किवीको बिरुवा यहाँ आइरहेको छ है, 4-5 झ्याङ। यसलाई हामी रोप्न लागिरहेको छौँ। खाल्टा खन्ने कोदालो चाहियो, काँटा चाहियो, मल बोक्ने डोको। ओके। किवीको खाल्टा खनेर रोप्नलाई जाँदैछौँ।
माथि ऊ त बाहिर होइन, माथि मान्छेसँग आउने रहेछ।
Let's go. समात्दा केही भन्दैन।
नतर्सिने रहेछ क्या। यसो आएपछि आउँछ।
समात्दा केही भन्दैन। यो घाँटी खुइले।
त्यसको बच्चा तिनवटा ठ्याक्कै छ।
परतिर हिउँ परिरहेको छ, हिमाल जस्तै भइरहेछ पर पहाडतिर।
त्यहाँदेखि आज चाहिँ यता चाहिँ हिउँ परेछ, यता चाहिँ परेछ।
Let's go.
सिलेचुङमा पनि परेछ।
मकै रोप्न रेडी भएको छ बारी है गाइज।
त्यो घर त साँच्चै हाम्रो किताबमा हुन्छ नि पहिला।
कुन चाहिँ? कुन चाहिँ?
तिन झ्याले घर।
यहाँ रोप्ने विचार गरेको छौँ। खाली ठाउँ छ।
जङ्गल चाहिँ के भन्थे?
तल त्यो भित्र बसेका छ, अब यहाँ घाम गरेर कालो न कालो भएर जान्छ।
को कसलाई पोल्यौ? दुई घरलाई?
ए, प्रसाद घर।
10।
को कसको, कसको?
माथिल्लो गाउँ, पल्लो गाउँ। सब गएको छ।
उनीहरू पनि आएको थियो होला पोल्नु, होइन कि?
हामी गएको पहिले, पछि गएको।
ए, अरूहरू?
खाने बेला ठ्याक्कै हुन्छ।
खाँदै बस्छ।
नस्पति पनि खाने हुन्छ।
मिठो गुलियो खाले किलो घामका रोपेको। मान्छे हात्ती बनाएर छ मुढाहरू। कडा कडा कडा। के चाहिँ कहाँ हिँडेको? यहाँ, यहाँ कुरा हेर्नुपर्छ, यहाँ। आइज यहाँ, ल। ल, यहाँ, नला खेल्नु। ल, यहाँ, यहाँ। ल, यहाँ, ल, ल।
रोप्नलाई यहाँ एउटा खाल्टो ऊ पर छ, यहाँ दुईटा।
अनि अलैँचीको बोट।
ए, अलैँचीको बोट सबै मरिसकेछ।
कहाँ पुग्नु हुन्छ?
बेल्चा हान्न हान्छु ल। वरिपरि पनि यसो गर्नुपर्छ क्या। जाने बनाएको।
अहिले हेर न कति हुन्छ। पाँचवटा खाल्टा खनिसक्यौँ। अलिक ठुलो खाल्टा चाहिन्थ्यो, ठिकै छ।
चाहिन्थ्यो अरे, अनि अझै ठिकै छ अरे, कस्तो खाले काम हो?
यत्रो भए ठिकै छ।
तपाईँ मल खानु, म यहाँ खान्छु।
अब मल बोक्नु जाने। पाँचवटा धारी चाहिन्छ यसमा।
माथि एक एक पाथी त हुन्छ, सबले लगाउँदा हुन्छ, मलै लाउनु पर्दैन। अनि त्यो मलमा मात्रै होइन, माटो मिसाएर जराउनुपर्छ माटोमा।
मल बोकिसक्यौँ। अब यसलाई माटोसँग मिक्स गरेर खाल्टामा हालेर बिरुवा रोप्ने। Mix well.
फेरि चुली बनाउनुपर्छ, अलिकति अग्लो, पानीले चाहिँ नभेटोस् भनेर है। र यो साइडमा चाहिँ पानी हाल्नको लागि यस्तो बनाएको। ओके, यस्तो हुनुपर्छ।
Where is your mic?
भरे यहाँनिर बिरुवा रोप्ने हो।
Oh.
पल्ट्यो त।
झिनझिङ्गे कुकुर जस्तो छ यो त।
खतरा वाला पुरिसकेछ मल्ला र भरे बिरुवा रोप्छौँ। Let's go. Very big number of Mauri. Look. अब यो किवीको बिरुवालाई रोप्न जाँदैछौँ हामी। यो खाल्डो खनिसकेका छौँ। यसको चाहिँ भाले पोथी छुट्टै छुट्टै मिलाएर रोप्नुपर्छ रे। त्यो भएर यो सेतो बाँधेको चाहिँ भाले हो, यसलाई बिचमा रोप्ने, साइड साइडमा पोथी रोपिदिने। पाँचवटा झ्याङ छ। ओके, यहाँनिर एक झ्याङ रोप्ने पोथी चाहिँ है, कसरी रोप्ने भन्दाखेरि जुन यो छ नि, यति देखाएर रोप्ने, यतिदेखि माथि हो। यो गाँसेको भाग चाहिँ माथि हुनुपर्छ, गाँसेको भाग पनि यति। ओके, another one is here. यो भाले हो बिचमा राख्नेहरूलाई यो पोथी नै हालिदिने, यहाँ पनि अलिक ठुलो हालिदिने चाहिँ। ओके, यस्तै अलिकति माथि भने अलिक तल उदेर यसको यहाँ जोडाएको छ होइन, त्यो चाहिँ देखाउनुपर्छ।
त्यसो कटिङ कहाँ? नेपालको झन्डा त खतरा फरफराउँदैछ त। यहाँबाट यता त
फेरि लिनु ल म।
हामीले गऱ्यौँ।
अस्ति नै हामीले किवी रोपेको थियौँ, लगभग सबै किवी जागिसक्यो। अब त्यसको ग्राफ्टिङ गरेकोदेखि मुनिको मुना चाहिँ चिमटेर फालिदिने, त्यहाँदेखि माथि चाहिँ राख्ने भनेर हामी जाँदैछौँ है। अब गएर हेरिहालौँ कस्तो छ। अब हामीले यो चाहिँ यसलाई चाहिँ फालिदिने, ग्राफ्टिङ गरेको यहाँ हो, यहाँदेखि माथिको पलाउ चाहिँ छोडिदिने, यो मुनिकोलाई चाहिँ यसरी फालिदिने है। यस्तो हुन्छ, तल अझै पलाएको छ, यो सबै फालिदिने।
अलिक ठुलो यस्तो
के अहिले फालिदिने हो, जति पनि तलबाट पलाउँछ सबै फालिदिने। अर्को हेरौँ, यो भाले हो, यो पनि यसको पनि मुन्टो पलाइसकेको छ, पात पलाउन लागिसकेको छ। यसको चाहिँ मुनि पलाएको छैन, ग्राफ्टिङ पनि पलाइसकेको छ।
खै
यहाँनिर चाहिँ यसलाई चाहिँ हामीले फेरि चिमटेर फाल्ने, अलिक ठुलो हो भने काटेर फाल्दा नि हुन्छ, यसलाई फालिदिने। ओके, यसलाई चाहिँ हामीले फालिदिँदैछौँ,
जुम गर्न राम्रो आउँछ।
यस्तो हुन्छ है।
यसको चाहिँ रेड हुन्छ, त्यो जस्तो सक्कल चाहिँ फुस्रो हुने रहेछ।
सकियो।